अब चाहिँ अशोकले के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मलाई अब यस्तै पढाइमा पनि जाओस्, उसको सङ्गीतमा नि जाओस् जस्तो लाग्छ।
त्यहाँ पठाइहाल्छु ल भाइ ऊ त्यहाँ
अब अशोक बाबुले चाहिँ यति सानो उमेरमा यति धेरै चर्चा कमाइसक्नुभयो होइन, यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदम राम्रो लागिरहेछ।
भन्नु न म भनिदिन्छु।
टङ्क भाइ, रूपक भाइहरू सबैजनालाई धन्यवाद दिन।
अनि मम्मीलाई चाहिँ अशोकले के गरिदिएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लागिरहेछ?
तर एकछिन है फुपू, अलिक मासतिर अझै योभन्दा अझै प्रगति गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जान्दिनँ।
म त मिडियालाई त धेरै राम्रो लाग्छ। यो कटरेको पनि त मैले जबरजस्ती मिडिया लाँदा लाँदा अहिले सारा दुनियाँले देखेर अहिले माया
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ Buddha creation Nepal online channel. अनि आज हामी आइसकेका छौँ अशोक दर्जी बाबुको घरमा र तपाईँलाई अगाडिको कार्यक्रममा चाहिँ उहाँको घरहरू देखाइसकेका छौँ, कस्तो बनिरहेको छ घर भनेर। मलाई चाहिँ एकदम मन परेको थियो, एकदम राम्रो घर बनिरहेको छ। अहिलेको लागि भने चाहिँ हामी अशोक बाबुको नै बाबा, मम्मी अनि उहाँको फुपूसँग कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्कार।
नमस्ते,
भन्नु।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
हजुर,
सन्चै छु।
सन्चै छौँ।
तपाईँ पनि बोल्ने हो? नबोल्ने? तपाईँको नाम के हो? नाम भनिदिनुहोस् न, नाम के हो?
मुस्कान भन्न।
अशोक दर्जीको को हो तपाईँ? बहिनी हो? ओके, सन्चै हुनुहुन्छ? ओके, अब घर बनिरहेको छ, अलमोस्ट बनिसक्यो होइन, कस्तो लागिरहेछ?
घर एकदम राम्रो बनिरहेछ।
हजुर, हस्तान्तरणको डेट पनि नजिकै आइसक्यो होइन, अब हजुरलाई चाहिँ यो घर देखेर कस्तो फिल भइरहेको हुन्छ, कस्तो महसुस भइरहेको छ?
मलाई एकदम राम्रो लागिरहेछ, खुसी लागेछ मलाई।
हजुर हजुर,
टङ्क भाइ, रूपक भाइहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
चोकमै फुपू
अब अशोक बाबुले चाहिँ यति सानो उमेरमा यति धेरै चर्चा कमाइसक्नुभयो होइन, यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
मलाई एकदम राम्रो लागिरहेछ।
अनि हजुरको नजरमा अशोक बाबु चाहिँ कस्तो खालको बच्चा होला, कस्तो खालको छोरा हो?
मेरो छोरा अब जस राम्रै नै गर नानीले, राम्रो लाग्छ।
पास कहिलेसम्म आउनुहुन्छ फुपू?
ओके, अब चाहिँ अशोकले के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
मलाई अब यस्तै पढाइमा पनि जाओस्, उसको सङ्गीतमा नि जाओस् जस्तो लाग्छ मलाई।
त्यहाँ पठाइहाल्छु ल भाइ ऊ त्यहाँ
अनि मम्मीलाई चाहिँ अशोकले के गरिदिएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लागिरहेछ?
त्यो भन्नु जान्दिनँ, म त बस्ने
तर एकछिन है फुपू, अलिक मासतिर
हजुर चाहिँ नभन्नु नै।
तल
दिएको भए।
ओके, सो अब अशोक बाबुले चाहिँ यति राम्रो काम गरिरहनुहुन्छ, एकदम मिठो पनि गीत गाइरहनु भयो होइन, त्यो उहाँको गीत चाहिँ हजुरलाई कस्तो लाग्यो?
अफिसमा।
मलाई गाना नि राम्रो लाग्छ।
हजुर, हजुर पनि गुनगुनाउनुहुन्छ?
मलाई आउँदैन।
अब अशोक बाबुले चाहिँ एकदम धेरै चर्चा कमाउनु भएको छ छोटो समयमा होइन, देश विदेशमा सबैले चिन्नुहुन्छ अनि घर पनि एकदम राम्रो बनेको छ, हजुरलाई चाहिँ कस्तो लागिरहेछ?
धेरै राम्रो लागेको छ, राम्रो लागिरहेछ हामीलाई त।
हजुर, अनि अशोक बाबुले चाहिँ अब के गरे राम्रो हुन्थ्यो जस्तो लाग्छ अझै?
अझै योभन्दा अझै प्रगति गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
ओके,
टङ्क बुढाथोकी, डिजे रूपक अनि टिका बुढाथोकी, अशोकलाई म धेरै धन्यवाद दिन्छु।
हजुरले टङ्क दाइहरूलाई के भन्नुहुन्छ?
टङ्क भाइ, रूपक भाइ, टिका बुढाथोकी र साथै मिडियाहरूलाई पनि धन्यवाद दिन्छु म हैन।
अनि मिडियाहरूलाई पनि धन्यवाद दिनुपर्छ है, किन मिडियाहरूले गर्दाखेरि यस्तो राम्रो भएको टिभी च्यानल।
अनि हरिमाया दिदी, छेनाङ मालावती, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
म त मिडियालाई त धेरै राम्रो लाग्छ। यो कटरेको पनि त मैले जबरजस्ती मिडिया लाँदा लाँदा अहिले सारा दुनियाँले देखेर अहिले माया गरेर अलिअलि बजेटहरू पनि जम्मै सङ्कलन हुँदैछ, राम्रै हुँदैछ त नानी।
त्यही त, उहाँको पनि हामीले अलिकति इन्टरभ्यू लिनु मन लागिरहेको थियो कि आएको बेलामा, त्यही त,
आज छैन नि त आमाले, अब इन्टरभ्यू आउँदैन। अब
अनि आएको बेलामा फेरि फेरि हामी झापा आउन त अब टाइम लाग्छ नि त।
अहिले 4 गते तपाईँहरूले
कहाँ गएको छ बोलाइदिँदा मिल्दैन दिदी।
त्यतिखेर समय यी त भने तपाईँहरूले स्कुलमै जानुपर्छ। कहाँ गएको छ?
सो अब अशोक बाबुको अनि हजुर सबैजनाको चाहिँ हामी उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, के भन्नुहुन्छ अन्त्यमा अशोकलाई?
धन्यवाद गर्नु पर्यो।
धन्यवाद। अब के भन्नु, अरू के भन्नु छ कि?
हवस्, तपाईँलाई धन्यवाद।
नमस्कार।
ओके, आजको कार्यक्रममा हामीलाई चाहिँ एकदमै धेरै चर्चा कमाउनु भएको बाल गायक अशोक दर्जीको बाबा, मम्मी अनि उहाँको फुपूसँग कुराकानी गर्ने प्रयास गऱ्यौँ। उहाँहरूको प्रस्तुति, उहाँहरूको कुराकानी तपाईँलाई कस्तो लाग्यो कुनै सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला अनि अझ धेरै यस्तै माया तपाईँ चाहिँ हाम्रो अशोक बाबुलाई पनि दिँदै रहनुहोला। बुद्ध क्रिएसन नेपालको प्रस्तुतिहरू तपाईँलाई मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला अनि साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आजको लागि भने कार्यक्रम यति नै। म तपाईँकै साथी सुशी बिदा हुन्छु। हवस् त, नमस्कार।